एउटा ढुङ्गा बोकेर मैले ढुङ्गा उचालेँ भनेर त्यस्ता फोटो खिच्ने झोलेहरूलाई चाहिँ गाउँबाट लखट्नुपर्छ। हामी झोले हो, हामी हर्काको तपाईँको झोले हो के, बुझ्नुभयो नि? हामी हर्काको उत्पादन गर्ने जुन श्रम पिताको झोले हो के, तिनीहरू जस्तो पार्टीको झोले होइन नि त, होइन? अर्काको बुढाहरूको बुढीहरू उठाउनु भन्दाखेरि त यहाँ आएर तपाईँ ढुङ्गा र माटो उठाउन, त्यसले हाम्रो स्वास्थ्यको लागि कति राम्रो हुन्छ, फाइदा हुन्छ, होइन? हामी अब हर्कबादमा तपाईँको चाहिँ हामी लाग्छौँ र नेपाली जनतालाई आग्रह गर्न चाहन्छौँ, सबैजना तपाईँको चाहिँ अब अगाडि बढ्नुपर्छ र यो देश बनाउने हर्कबाद बिना तपाईँको चाहिँ अरूले यो देश बनाउन सक्दैन।
सगरमाथा आरोही हुनुहुन्छ विजय घिमिरे सर, नमस्कार हजुर।
धन्यवाद सर, तपाईँलाई पनि धेरै धेरै एकदम।
हो, आज भव्य श्रमदान गर्नुभयो जस्तो छ, भेस्ट पनि तपाईँको पुरा मैलो मैलो देखिरहेको छु।
हजुर सर, यति होइन सर, यस्तो हान्यो यस्तो हान्यो, यो वरिपरिको झारपात तपाईँको चाहिँ भकुर्नको फोहोर, त्यो दिशा पिसा जति थियो नि होइन, सबै सुर पटर पारेर चाहिँ बोरामा चरटकुप्प पारेर पोको पारेर तपाईँको चाहिँ थन्काएको छौँ, कन्टिन्यू लागेको छौँ होइन।
हजुर।
यहाँ पनि तपाईँको चाहिँ बारुलाले हानिदियो, यो पाखुरा पनि यहाँ जिम गरेर जस्तो बनाइदियो होइन, खुट्टा पनि यत्रो बनाइदियो हेर्नुहोस् टोकेर, दुई चारवटा बारुलाले मजाले हानिदियो, गएर गुरमै हानिएछ होइन बाटोमा होइन, त्यो भएर अलिकति पाखुरा पनि फुलिरहेछ सर।
बारुले टोक्दै तपाईँले बढी। ओहो। हजुर। विजय सर, तपाईँहरूलाई त्यो होइन अलिकति टी सर्ट फोहोर हुने बित्तिकै आफैले डलेको, नाटक गरेको, नौटङ्की गरेको भन्ने आरोप छ नि श्रमदानमा आउँदा।
हजुर होइन, त्यस्तो आरोप त आउँदै गर्छ सर, यो आरोप बिनाको सफलता पाउनु त्यति सजिलो हुँदैन सर।
हजुर।
आरोप जसले लाउँछ नि, आरोप लाउने मान्छे जहिले नि पछाडि हो सर। हामी पसिना बगाउँछौँ, हामीलाई यो लुगामा चाहे मैलो माटो लाग्यो, यो माटो होइन, यो टिका लागेको, यो देशको मेरो माटो हो के सर, त्यो लागेको हो के, कुनै पनि फोहोर चिज होइन। यस कारणले बोलेर हामीलाई केही फरक पर्दैन। हामी रगत र पसिना बगाउन चाहन्छौँ, हामी माटोमा खेल्न रमाउन चाहन्छौँ, त्यो ढुङ्गासँग हामी खेल्न र रमाउन चाहन्छौँ हो।
हो।
त्यस्तो गर्दा गर्दा हामी सफा गर्न चाहन्छौँ, यहाँ उत्पादन गर्न चाहन्छौँ हामी, बुझ्नुभयो नि? एउटा घरमा बसेर कोठामा बसेर मजाले त्यो भाषण गरेर अरूको विरोध गरेर हुन्छ सर? त्यो विरोधी आओस् न सडकमा काम गर्नलाई, विरोध गरेर देश बन्छ, देश बन्छ होइन?
हो। हो।
शनिबार अर्काको बुढी लगेर डेटिङ जाने, अर्काको बुढा लगेर डेटिङ जाने शनिबार होइन, अनि त्यस पछाडि हामी काम गर्नलाई चाहिँ आरोपहरू लाउने, माटो दले भनिदिने होइन, भेट्यो भने अर्काले फेरि ऊ पुरा तपाईँको चाहिँ बाँडेर गाईलाई कुटे जस्तो कुर्छ होइन, कति बदनाम हुन्छ र आफ्नो आफ्नै ब्याजत कति हुन्छ उसलाई थाहा छैन, अर्काको तपाईँको चाहिँ चिप्प टिप्पणी गरेर हिँड्छ साला झोलेहरू होइन।
जस्तै नि अस्ति भर्खरै मात्र मेयर साहब काठमाडौँ आउनुभयो, यसपल्टको काठमाडौँ आगमनै फरक टाइपको भयो के मेयर साहबको, होइन सर?
हो हुन्छ नि सर, एकबाट सुरु हुन्छ। काठमाडौँमा हिजो सुरु गर्दै गर्दाखेरि साथीहरू दुईजनाले गरेको थियो, हर्क साम्पाङज्यूले तपाईँको दुईजनाबाट स्टार्ट गरेको थियो सर, श्रमदान गरौँ देश बनाऊ भनेर।
हो।
आज कति छ दिनमा तपाईँको 10,000सम्म तपाईँको जना मान्छे श्रमदानको निमित्त आएको छ, देख्नुभयो नि? आज काठमाडौँमा त दुईजनाबाट सुरु भएको, हेर्नुहोस् त यो पाखा यहाँ यति नै छ, यो पछाडि हेर्नुहोस् कति साथीहरू छ, केही नभएको पनि आज मात्रै 1000 भन्दा माथिको साथीहरू श्रमदान गर्नु आएको छ।
हो।
गोकर्णको यो तपाईँको जो हाम्रो सार्वजनिक सम्पत्ति, यो 3 करोड नेपाली जनताको सम्पत्तिलाई सफा गर्न आएको छ। तर आज केही भाइरसहरूले यो जङ्गलमा तपाईँको फोहोर गरिरहेको छन्। सचेत नागरिक भएर यो फोहोर गर्नु के राम्रो कुरा हो? राम्रो कुरा होइन। यो हाम्रै लागि, यसले यो फोहोर गरेको छ, यसले हाम्रो स्वास्थ्यका लागि कति असर पुर्याइरहेको छ भनेर के उहाँले सोच्नु सक्नु भएको छ? सोच्नु भएको छैन। त्यस कारणले म भन्न चाहन्छु, आउनुपर्छ जङ्गल। फ्री टाइममा हुने बेला सबैजना यहाँ डेटिङ लिएर आउनुहुन्छ, कोही बाबाआमा लिएर आउनुहुन्छ, कोही दिदीबहिनी लिएर आउनुहुन्छ, हो कि भने रमाइलो गर्न आउनुहुन्छ, यहाँ भिजिट गर्न आउनुहुन्छ। तर त्यो आउँदै गर्दाखेरि कमसेकम हामीले कोहीले पानीको बोतल बोकेर आउँछौँ होला, कोहीले तपाईँको चाहिँ चिज बल बोकेर आउँछौँ होला, कोहीले प्याकिङ गरेर खानेकुरा लिएर आउँछौँ होला। तर त्यो खाइसकेपछि कमसेकम हाम्रो झोलामा प्याक गरेर हिँड्ने बानी बसाउन हो, त्यत्तिकै नै यो जङ्गल सफा हुन्छ नि त, सफा हुन्छ। हामी तपाईँको चाहिँ तपाईँ र मेरो दायित्व हो, तपाईँ र मबाटै सुरु गरौँ न होइन। त्यस कारणले गर्दाखेरि सफा गर्नु हामीबाट सुरु हुनुपर्छ, अरूले आज त गर्दैन।
माइक बोकेर माइक बोक्नु
यो देश के तपाईँको यो सफा आज गोकर्णको जङ्गल के विदेशी आएर गरिदिन्छ? गरिदिँदैन नि त।
गरिदिँदैन।
हो, हामीबाट सुरु हुनुपर्छ। यो देश समृद्ध देश बनाउनको निमित्त हामी सबैजना हाम्रो राष्ट्र नेपालीहरूको दायित्व होला नि त सर। हो, त्यसो हुनाले गर्दाखेरि हामी सबैजना आउनुहोस्। अब टिप्प टिप्पणी गर्ने होइन, आरोप प्रत्यारोप लाउने होइन, तपाईँ हामी हाते मालो गरेर अगाडि बढ्यो भने पक्कै पनि यो देश बन्छ। यसरी हामी नेपाली नेपाली नै झगडा गऱ्यो भने के हुन्छ? यो देश रोगाउन सक्छ। त्यसकारण आफ्नो देश छोडेर भोलि गएर झोला बोकेर खाडी मुलुकमा गएर पसिना बगाउनुपर्छ, अरूको देशमा गएर टोइलेट बोक्नु पर्ने अवस्था आउँछ, तर मेरो देश तपाईँको चाहिँ फोहोर भइरहेको हुन्छ होइन। अर्को देशमा गएर टोइलेट सफा गर्नको लागि तयार हुन्छन्, तर यो देशमा एउटा प्लास्टिक टिपेर तपाईँको चाहिँ आफ्नो खल्तीभित्र हाल्न नसक्ने हामी नेपाली कस्तो नेपाली? हामी विडम्बनालाई होइन सर, यो विडम्बनाका कुरा होइन।
जस्तै सर अहिले अलिकति होइन तातो विषय चाहिँ के छ भने नि, यो जुन तपाईँहरूको गतिविधिहरू प्रचार प्रसार गर्ने माध्यम सामाजिक सञ्जाल बन्द गरिरहेको बेला सरकारलाई के भन्नुहुन्छ सर तपाईँले?
सरकार यति बेला हेरिसक्नु छैन। स्वतन्त्र युवाहरू जति नेपाली जनता युवाहरू अब जागिसकेको छन्। यिनीहरूले सारा नेपाली जनताको सबै समस्याको समाधान कसरी गर्न सकिन्छ, कसरी यो देश समृद्धि गर्न बनाउन सकिन्छ भनेर युवाहरू जागिरहेको छन्। त्यस कारणले गर्दाखेरि अहिलेको सञ्चार माध्यमबाट त्यो कुराहरू प्रचार प्रसार गर्ने एउटा माध्यम भइरहेको छ। हो, त्यो देखा देखि नसकेको कारणले गर्दाखेरि यो सञ्चार माध्यमलाई प्रतिबन्ध लाउँदैछ र नेपाली जनताको मुखमा टेप बाँड्न खोजिरहेको छ राज्यले। यो सफल हुँदैन सर, बुझ्नुभयो नि, यो हुँदैन।
जस्तै
कदापि नेपाली जनताले भोलिका दिनमा यिनीहरूलाई धुलो चटाउँछ सर, बुझ्नुभयो नि। कति चाहिँ पार्ला, अब तपाईँको चाहिँ कति होला सत्ता कब्जा। हिजोको दिनमा तपाईँको चाहिँ यिनीहरूले 30-35 वर्ष राज्य सत्ता कब्जा गरेर बसे, अब कति चाहिँ बाँकी होला? 1.5 वर्ष छ सर। 84को चुनावपट्टि हेर्नुहोस्, यिनीहरू पत्ता साफ हुँदैछन्, पत्ता साफ हुँदैछन्। त्यति बेला तपाईँको फेरि हाम्रो अहिलेको युवाहरू, अहिलेको हर्क साम्पाङ जस्तो युवाहरू आउनुहुन्छ, त्यस पछाडि उहाँहरूको हातमा यो राज्य सत्ता कब्जा हुन्छ।
हो 84 को चुनाव,
त्यस पछाडिबाट अरूबाट जुनसुकै देशमा जे चलाउँछ, सञ्चार माध्यमलाई प्रतिबन्ध लाउने जुन चाहिँ तपाईँको चाहिँ भाइरसहरूलाई छ, यिनीहरूलाई देशबाट तपाईँको चाहिँ लखट्ट निक्ने निमित्त तयारी हुन्छ।
जुन 84 को चुनाव नजिकिँदै गर्दा हर्क बालेन, रवि लामिछाने जस्ता व्यक्तिहरूको उदय भएर चाहिँ हाम्रो क्रेज स्वात्तै घट्यो, अब यिनीहरूले हामीलाई होइन टिक्न खान नदिने भयो भनेकै कारणले चाहिँ उहाँहरूले सामाजिक सञ्जाल बन्द गर्नतिर लागेको पनि भन्ने कतिको आकलन छ क्या?
हो हो, एकदमै यिनीहरूलाई दशा लागेको छ सर। स्याललाई दशा लाग्यो भने सहर पुग्छ अरे, सहरभित्र छिर्छ अरे क्या। यति बेला गठबन्धनको सरकारलाई दशा लागेको छ सर। त्यस कारणले गर्दाखेरि यस्तो छ कि यिनीहरूले यो जिस्काइरहेको छ क्या, बुझ्नु।
दसैँ लागेको।
जनतालाई जिस्काउनु भनेको तपाईँको चाहिँ घाइते बाघलाई चलाउनु हो। नेपाली जनता घाइते अवस्थामा छन्। घाइते कसले बनायो? यिनीहरूले नै बनाएको। यिनै दलाल पुँजीवादीहरूले तपाईँको चाहिँ हेर्नुहोस्, यिनीहरूले नै तपाईँको चाहिँ घाइते बनाएको छन्। घाइते बाघलाई यति तपाईँको चाहिँ चलाउँछ भने त्यो घाइते बाघले ती मान्छेलाई जसले तपाईँको उसलाई जिस्काउँछ त्यसलाई नमारी छोड्दैन, बुझ्नुभयो नि। जनताले एक दिन यिनीहरूको हत्या गर्नेछन्, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि पनि यसको निमित्त चाहिँ हामी जाग्नुपर्छ है। यो बन्दा किन भयो, कसरी भयो, कसले गर्यो, कारण के भन्ने कुराहरूमा तपाईँ हामी नेपाली जनताले बुझ्नुपर्छ। हेर्नुहोस् है, अरू देशले अर्बौँ खर्च गरेर सञ्चार माध्यमलाई जोड्नुपट्टि लाग्छ, हेर्नुहोस् है, खर्च गरेर, तर मेरो देशले तपाईँको चाहिँ बन्द गर्न लाग्छ। हेर्नुहोस् त,
तपाईँहरू अस्ति होइन मेयर हर्क साम्पाङज्यू आउँदाखेरि सँगै हुनुहुन्थ्यो, केही पर्सनल कुरा भयो त्यस्तो तपाईँहरूको चाहिँ नि के छ, पार्टी नयाँ खोल्नुपर्छ, हामी एउटै पार्टीमा लाग्नुपर्छ भन्ने खालको भयो कि भएन के छ?
हो एकदमै सर, एकदमै सर। उहाँसँग हामी त्यस्तो लामो समय त कुरा भएन, किनकि उहाँ व्यस्त हुनुहुन्छ। हामीले काम गर्ने मानिसलाई काम गर्नु दिनुपर्छ, हामीले भुल्याउनु हुँदैन। त्यो राम्रोसँग तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यस कारणले गर्दा केही छोटो समय कुरा भयो, हाम्रो काठमाडौँको टिमसँग कुरा भएको छ र यो 81 सालभित्रै पार्टी दर्ता गरेर त्यस पछाडिबाट देशभरि सङ्गठन विस्तार गरेर त्यस पछाडिबाट अगाडि बढ्ने भन्ने कुराहरू भएको छ। अब के छ भने यति बेला जनताहरू अन्यलमा परिरहेको छ। राज्यले दिएको त्यो तपाईँको चाहिँ उसलाई त सदुपयोग नै गर्नु पर्यो, दिएको तपाईँ कानुनले दिएको व्यवस्थालाई त सदुपयोग गर्नु पर्यो। तर गर्दै गर्दाखेरि कहाँ गर्ने, अब भोट कहाँ हाल्ने, भोट कहाँ हाल्ने त भोट त हाल्नु पर्यो नि त यार।
हो।
त्यस कारणले गर्दाखेरि अब स्वतन्त्रको पनि तपाईँको चाहिँ भोलि गएर एउटा कसैको लट्ठी देला, कसैको बोतल देला, कसैको गिलास देला, कसैको के देला, जनताहरू अन्यलमा पर्ने भयो भोट कसलाई कहाँ हाल्ने भनेर, होइन। त्यस कारणले गर्दाखेरि कमसेकम पार्टी खोल्यो भने त एउटा चिन्ह हुन्छ, एउटा मात्र चिन्ह हुन्छ। यो चिन्हमा तपाईँको चाहिँ सारा नेपाली जनताले त्यहाँ भोट हाल्न सजिलो हुन्छ, उहाँहरूले तपाईँको चाहेको नेता छान्नको निमित्त सजिलो हुन्छ। हो, त्यसो भएको हुनाले गर्दाखेरि पनि हामीले तत्कालै पार्टी खोलेर अगाडि बढ्ने भन्ने कुरा भएको छ।
अब के छ तपाईँहरू हर्क साम्पाङज्यूले पार्टी खोल्ने बित्तिकै उहाँको पार्टीमा हो तपाईँहरू?
एकदमै यो एकदमै सर, हामी हिजोको दिनमा हामी अन्यलमा अन्धकारमा हिँडिरहेका थियौँ। हाम्रो युवाहरू तमाम नेपाली जनताहरू अन्धकारमा हिँडिरहेको थिए।
हो।
हो, अन्धकारमा हिँडेकै कारणले गर्दाखेरि आज देश तपाईँको छ यो हालत भएको छ। अब हामी त्यो अन्धकारबाट हामी उज्यालोमा हामी परिणत भएका छौँ। अब उज्यालो मात्रै हामी हिँड्न चाहन्छौँ। यदि उज्यालो फेरि पनि अँधेरोमा हिँड्यौँ भने हाम्रो देश दुर्घटनामा जान सक्छ। त्यस कारणले गर्दाखेरि हामी अब हर्कबादमा तपाईँको चाहिँ हामी लाग्छौँ र नेपाली जनतालाई आग्रह गर्न चाहन्छौँ, सबैजना तपाईँको चाहिँ अब अगाडि बढ्नुपर्छ र यो देश बनाउने हर्कबाद बिना तपाईँको चाहिँ अरूले यो देश बनाउन सक्दैन। त्यस कारणले गर्दाखेरि हामीलाई तपाईँको चाहिँ ढुङ्गा यो माटो खन्ने तपाईँको चाहिँ यो माटोमा उत्पादन गर्ने हामीलाई नेता चाहिएको छ। आज जसले त्यो माटोमा उत्पादन गर्यो, त्यो माटोमा उत्पादन गर्यो, उसले तपाईँको व्यापार गर्यो, त्यो देश धनी भएको छ। जसले किनेर खायो त्यो देश आज तपाईँको चाहिँ भिखारी बनेको छ। हो, अब हामी भिखारी बन्ने हो कि मालिक बन्ने हो? लेख्नुहोस्, अब भिखारी बन्ने कि हामी मालिक बन्ने हो?
तर विजय सर, एउटा के आरोप छ भने, आरोप होइन, अहिले मूल्याङ्कन गरिरहेछन् के कतिपय देश विदेशमा रहेका व्यक्तिहरूले, जनताहरूले काठमाडौँमा श्रमदान त चलेको एक महिना भइसक्यो, तर यहाँका स्थानीय रैथाने बासिन्दा चाहिँ खासै देखा परेका छैनन्, खालि बाहिरका मान्छेहरूले मात्र आएर श्रमदान गरिरहेछ भन्ने खालको चाहिँ होइन एउटा आरोप जस्तो पनि छ क्या।
एकदमै होइन। कति यस्तो छ सर, जसले बुझेको छैन ऊ श्रमदानमा आएको छैन, जसले बुझेको छ ऊ आउँछ। अब तपाईँको हिजो मैले भनिनँ अघि, हिजो एकबाट सुरु भएको हो, आज तपाईँको चाहिँ हजारौँ पुगिसकेको छ। यो बिस्तारै मान्छेलाई हिजो त्यो मैले भने अन्धकारबाट उज्यालोमा आउनुको लागि केही समय लाग्छ, लाग्छ नि, लाग्दैन र? हो, त्यस कारणले गर्दाखेरि त्यो समय लागेको हो। पछि गएर हेर्नुहोस्, यो काठमाडौँको तपाईँको वासी जति पनि हुनुहुन्छ यिनीहरू सम्पूर्ण यो श्रमदानमा तपाईँको चाहिँ माटो खन्न, यो माटोलाई सफा गर्ने, यहाँ उत्पादन गर्नको निमित्त सबभन्दा अगाडि यिनीहरू आउनेछन्। यहाँतिर तपाईँको आज 1000 मानिसहरू तपाईँले यहाँ देख्दै गर्दाखेरि यो मानिस तपाईँको चाहिँ एउटा जिल्लाको मात्रै होइन, बाहिरको मात्रै, यो 77 जिल्लाको मानिस हो। 77 जिल्लालाई नेतृत्व गर्न सक्ने, यो आफ्नो आफ्नो जिल्ला हाँक्न सक्ने युवाहरू मात्र यहाँतिर छन् के, बुझ्नु पर्यो। यो भनेको हाम्रो 3 करोड जनता हो। यहाँ आएको जति छन् नि तपाईँको 3 करोड जनता हो के। त्यस कारणले गर्दाखेरि काठमाडौँको दुई चारजना नआएर हाम्रो तपाईँको रोकिने होइन के, यो हाम्रो अभियान रोकिने होइन।
उहाँहरूले चाहिँ के,
उहाँहरू बुझ्नुहुन्छ एक दिन सबभन्दा अगाडि सबभन्दा ठुलो गैँती र झ्याम्पल बोकेर यहाँको मानिसहरू आउनेछन्। तपाईँ लेखेर राख्नुहोस्।
उहाँहरूले चिठी पत्र पो खोजिरहनु भएको छ, सुपारीको निम्तो पो खोजिरहनु भएको छ कि?
यो पार्टी होइन सर, यो भतेर गरेको होइन, कसैको बिहेको पार्टी होइन, यो पिकनिक होइन, कसैलाई बोलाइरहनु पर्ने अवस्था होइन।
हजुर।
आफूले बुझ्नु पर्यो यो देश सफा गर्ने तपाईँ र मेरो दायित्व हो। हामी सबैजना अब लाग्नुपर्छ, एक एक कुरा हतियार बोक्नुपर्छ। हतियार भन्नाले फेरि बन्दुक बोक्ने होइन के, खन्ने, फुटाउने, गैँती, झ्याम्पल, बेल्सा, कुटो, तपाईँ के के हुन्छ, कुटो कोदालो के के हुन्छ, त्यो बोकेर आउने हो नि त। त्यो आउनुहुन्छ, तपाईँ ढुक्का गर्नु सर, लेखेर राख्नुहोस्। हिजो मैले अघि नै भने नि, अबको तपाईँको एक महिनामा हेर्नुहोस्, यो विशाल, यो हेर्नुहोस् त तमाम यो डाँडा पाखा तपाईँको सबै सेतो देखिन्छ, सबै यो टी सर्ट देखिन्छ। हिजो यो टी सर्ट लगाउने बित्तिकै तपाईँको चाहिँ हर्काको झोले हो भनेर भन्थे मान्छेले, यो टी सर्ट लगाउनु मान्छेहरू डराउँथे क्या। आज यो टी सर्ट तपाईँको चाहिँ गर्वको साथमा यो देश बनाउने टी सर्ट यही हो भनेर गर्वको साथमा आज लगाएर हिँडिरहेको छन् नि, देख्नु भएन? होइन भन्नुहोस् त। हो, हामी हो, हामी झोले हो, हामी झोले हो, हामी हर्काको तपाईँको झोले हो के, बुझ्नु भयो नि। हामी हर्काको उत्पादन गर्ने जुन श्रम पिताको झोले हो कि, तिनीहरू त पार्टीको झोले होइन नि त।
तर
उत्पादन गर्नमा जोड दिने तपाईँको यो देश बनाउनु पर्छ भनेर लाग्ने जुन उहाँको तपाईँको हर्का साम्पाको झोले हो हामी, यो तमाम दाजुभाइ हामी त्यो झोले हो कि। कसरी झोले भन्छ भने
पछिल्लो समय त पार्टीका साथीहरूले पनि श्रमदान गर्न थालेका छन् है, फेरि गाउँ गाउँ बस्ती बस्तीमा।
अब यहाँ सुन्नुहोस्, आइसकेको छ सर, धेर छैन बाँकी, लगभग लगभग नजिकमा आइसकेको छ, नजिकमा।
मिसन 84।
अब के गर्ने? सबैभन्दा तपाईँको चाहिँ लोकप्रिय त यो भएर पो गरेर हिँड्नु भइँदो रहेछ त भन्ने कुराहरू यिनीहरूले बुझिसके। अब चुनावमा कसरी जित्ने, हामीले कसरी जित्न सकिन्छ, नेपाली जनताको भोट कसरी काट्न सकिन्छ भनेर ऊ ढुङ्गा बोकेर हिँडिरहेको छन् गाउँ गाउँमा। कसले पत्याउँछ सर, कसले पत्याउँछ? यो अभियानको गुरु को हो? हर्का साम्पाङ हो नि, गुरु हर्का साम्पाङ हो। त्यस कारणले गर्दाखेरि उसको सिको सिकिरहेको छ। हो, सिको भनेर हामीले विरोध गरेको होइन, गरेको होइन, विरोध गरेको होइन।
गर्नुपर्छ।
काम गर, जे गर्छ आफ्नो ठाउँ, चाहे पार्टीको होस् चाहे जोसुकै होस्, काम गर्नको लागि तयार हो।
त्यही त, काम गर्नुपर्छ।
तर फोटोको एउटा ढुङ्गा बोकेर मैले ढुङ्गा उचालेँ भनेर त्यस्ता फोटो खिच्ने झोलेहरूलाई चाहिँ गाउँबाट लखट्नुपर्छ, बुझ्नु भयो नि।
सिखो गर्नुपर्छ।
नाटक गर्नु पाइँदैन, नाटक गर्न पाइँदैन, सबैले काम गरेर देखाउनु पर्यो, काम गरेर देखाउनु पर्यो।
काम गर्न पाइयो, काम गर्न पाइयो, ढिलै भए पनि बुद्धि आएको छ।
चाहे झुङ्गा उचाल, चाहे जेसुकै के चाहे जेसुकै गरोस्, तर माटोभित्र छिर्नु पऱ्यो, माटोभित्र छिर्नु पर्यो। अनि टाई सुट लाएर पुरामा होइन हिरो भएर आउने, अनि त्यसमा एउटा ढुङ्गा बोकेर ए हजुर फलाना नेताले श्रमदान गर्यो, लाज छैन, अलिकति लाज घिन भन्ने कुरा त हुन्छ होला नि।
अरूले खनिदिएको खाल्डोमा होइन बिरुवा रोपेर
अब चुनावको माहौलमा आएर अनि हिजो त्यही हर्क साम्पाङलाई ढुङ्गे मेरेर सालले होइन पागल भन्नेहरू आज तपाईँको लाज लाग्दैन होइन नाटक गर्नलाई। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई ढुङ्गा उचाल्ने लायकको होइन मान्छे, यिनीहरू लायक होइन सर। 30 वर्ष 40 30 35 वर्ष भयो देशको नेतृत्व गरेको, अब यिनीहरूलाई पठाउनु पर्ने चाहिँ कहाँ हो? वृद्धाश्रम कि त तपाईँको सुधार केन्द्र।
सुधार केन्द्र
किन सुधार केन्द्र हो। देश आज यिनीहरूले बनाइदिएको भए यी यो स्वतन्त्र युवाहरू तपाईँ हामी अगाडि आउनु पर्थ्यो, हामी आफ्नै ठाउँमा बस्थ्यौँ त, हो कि भन्नु त? हामी आफ्नै काम गरेर बस्थ्यौँ।
हो।
यिनीहरूले नगरेको कारणले गर्दाखेरि, यिनीहरू पागल भएको कारणले गर्दा, यिनीहरू शासक सामन्ती भएको कारणले गर्दाखेरि हाम्रो युवाहरू जति पनि हर्क साम्पाङ, बालेन शाह, तपाईँको चाहिँ विभिन्न गोपी हमालदेखि लिएर विभिन्न हाम्रो युवाहरू छन् नि, नयाँ आएको पार्टी पनि राम्रो छन्, दुई चारजना राम्रो, पार्टीभित्र भएका साथीहरू राम्रो छ, राम्रै हुनुहुन्छ हो। त्यस्तो युवाहरू जन्मिनु पर्ने अवस्था भएको हो नि त होइन। त्यसो भएको कारण अब यो पार्टी त्यो पार्टी नबनी एकचोटि सबै पार्टी त्यागेर हाम्रो साथीहरू त्यो पार्टीको झोले नभई अब हर्काको झोले हुनुपर्छ। देश बनाउनु छ भने हर्काको झोले बन्नुपर्छ, पार्टीको झोले बन्यो भने यो देश बन्न सक्दैन। म यति मात्र भन्न चाहन्छु। हस्।
अन्त्यमा विजय सर, अन्त्यमा यहाँ बसेका उपत्यकामा रहेका होइन युवा शक्तिहरूलाई के भन्नुहुन्छ? उहाँहरू त क्यारम बोर्ड खेलेर होइन तास खेलेर अर्को त्यो के भन्छ पुलहरू टाइपको के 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 खेलेर दिनभरि बसेका छन्, दिन कटाएका छन्, स्नोकर खेलिरहेका छन् युवाहरू।
हो, एकदमै होइन। म यसो भन्न चाहन्छु सर, युवाहरूलाई तपाईँहरू नअल्मलिनु राम्रो कुरा होइन। तपाईँहरू आउनुहोस्, तपाईँ आएर तपाईँ आउनुभयो भने अर्को जोडिन्छ, अर्को जोडिन्छ होइन, जोडिँदै जाने हो भने त एकबाट दुई हुन्छ, दुईबाट तिन हुन्छ, तिनबाट चार हुन्छ होइन। त्यसरी आउनुहोस् तपाईँहरू। त्यो क्यारम बोर्ड खेलेर होइन, तरुनी लगेर डाँडेर घुमाएर, अर्काको बुढी टिपेर डेटिङ गएर, अर्काको बुढा टिपेर डेटिङ गर, केही पनि हुँदैन। देख्यो भने कति बेला खेद्ने भनेर बाटो हेर्दाको हैरान हुन्छ होइन। कमसेकम यहाँ आयो भने त आनन्द छ, काम त गर्नु पाइयो नि होइन। यी सबै साथीहरू भेटिन्छ यहाँ, बिग्रिएका तपाईँको सबै अर्काको बुढा र अर्काको बुढीहरू छन् बिग्रिएका, हेर्नुहोस् है।
पाइयो।
तिनीहरू आओस् न ढुङ्गा बोक्नु, यो सफा गर्न आओस्, आफ्नो बाटो, आफ्नो गाउँ, आफ्नो ठाउँ बनाउनु लागि तपाईँको चाहिँ आउनुहोस्। किन तपाईँ खर्च पनि हुँदैन हो कि त? खर्च हुँदैन, यहाँ एक्सर्साइज हुन्छ। यहाँ त के ऊ बाह्रवटाले टोकिदिएको छ, यहाँतिर आएर जिम हुन्छ, ऊ खालेर फालेको छ, जिम हुन्छ, कुद्नु पऱ्यो जिम हुन्छ। जिम गरेर यत्र यत्र तपाईँको त 100 केजीको त उठाउनु भन्दा त यहाँ आएर उठाउन होइन, अर्काको बुढा अर्काको बुढीहरू उठाउनु भन्दाखेरि त यहाँ आएर तपाईँ ढुङ्गा र माटो उठाउन, त्यसले हाम्रो स्वास्थ्यको लागि कति राम्रो हुन्छ, फाइदा हुन्छ होइन। हो, त्यसरी लागु भन्न चाहन्छु सर। हस्, धन्यवाद सर।
हस्, thank you sir. हस्।